भारतबाट स्थलमार्ग हुँदै तेस्रो देशका नागरिक झापाको काकडभिट्टा नाकाबाट निर्बाध रूपमा नेपाल प्रवेश गरिरहेका छन्। भारतमा संक्रमितहरू फेला परेसँगै भारतले चेक जाँचमा कडाई गरेको छ, तर यता सीमा नाका काकडभिट्टामा भने सतर्कता अपनाइएको छैन। मेचीनगर नगरपालिकाले करिब एक महिना अघि नाकामा राखेको हेल्थ डेस्क नामको मात्रै छ, स्रोत साधन केही छैन। दुईजना स्वास्थ्यकर्मी आलो पालो गरेर ड्युटी गर्छन्। आवश्यक पूर्वाधार, उपकरण र जनशक्ति अभाव छ। चेक जाँचमा संलग्न स्वास्थ्यकर्मीका लागि आवश्यक मास्क समेत उपलब्ध छैन।
सामानहरूमा अब थुप्रै कमी छ, जस्तो मास्कहरू छैन होइन, कमी नै छ मास्क पनि। त्यही माथि अब N95को लगाउनु पर्ने ठाउँमा हामीले अब सामान्य नै लगाएर बसेका छौँ होइन।
हेल्थ डेस्कमा भारत लगायतका देशबाट आउने कसैलाई कोरोना संक्रमण भए नभएको जाँच गर्ने पर्याप्त उपकरण छैन। भारतसँगको खुला सिमानाका कारण कोरोनाको संक्रमण भित्रन सक्ने भन्दै नाकाका सेवा केन्द्रलाई चुस्त र प्रभावकारी बनाइनु पर्ने सर्वसाधारणको भनाइ छ।
विदेशीहरू अथवा कुनै कन्ट्रीबाट यही नाका पूर्वी नाका हुँदै नेपाल छिर्छन्। यसमा कुनै यहाँनिर चाहिँ तपाईँको चेक जाँच पर्याप्त मात्रा कहीँ केही छैन। यसमा एकदम यहाँनिर तपाईँको यो पूर्वी नाकामा डेन्जर छ। यसमा कुनै यो स्थानीय निकाय राजनीतिक दलहरूलाई कुनै यसलाई वास्ता छैन।
काँक्राभिट्टा बोर्डर भनेको अन्तिम हो। यसमा विशेष गरी सरकारले बहुत ख्याल गर्नुपर्छ, सरकारले बहुत ध्यान दिनुपर्छ। कोरोना भाइरस भनेको वर्ल्डमा फैलिसकेको छ। हाम्रो नेपाल सरकारको विशेष गरी ध्यान आकर्षण गर्न चाहन्छु।
साथै पछिल्लो महिना भारतसहित अन्य तेस्रो मुलुकबाट आउने पर्यटकहरूको संख्या घट्दो क्रममा रहेको अध्यागमन कार्यालयले जनाएको छ।
नेपाल प्रवेश गर्नको लागि भिसा यहाँ लिनको लागि आउनेहरूकोसँग मात्रै हाम्रो सम्पर्क हुन्छ। डाइरेक्ट भनेको त हामीसँग सम्पर्कमा तिनीहरू मात्रै आउने हुन्, नत्र त अब रोड त खुल्ला रोड भएको कारणले अब आवत जावत त मान्छेको भइरहेको छ। त्यो अब हामीले चाहिँ त्यसलाई चाहिँ रोकथाम गर्न सक्ने त्यस्तो केही छैन।
कोरोनाबारे प्रभावकारी निगरानी नहुँदा संक्रमितहरू सहजै छिर्न सक्ने सम्भावना देखिएको छ।
छिमेकी राष्ट्र भारतमा पनि कोरोना भाइरसको सङ्क्रमित देखा परिसकेका छन् र सीमा नाकामा सरकारले बेलैमा सजगता अपनाउन नसके यसले ठुलै दुर्घटना निम्तिन सक्ने खतरा बढ्नेछ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, झापा।